नमस्कार सम्पूर्णमा। आज मिति 2083 असार 14 गते आइतबारको नयाँ बिहानसँगै ग्रह नक्षत्रले पनि नयाँ संकेतहरू लिएर आएका छन्। आज कसैको लामो समयदेखिको प्रतीक्षा पूरा हुन सक्छ भने कसैले आफ्नो बोली र निर्णयमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईका लागि आजको दिन सफलता, चुनौती कि नयाँ अवसरले भरिएको रहनेछ। यदि तपाई आफ्नो राशिले आज के सन्देश दिँदैछ, कुन समयमा भाग्यले साथ दिनेछ र के गर्दा दिन अझ शुभ बन्न सक्छ भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्। अब हेरौं आजको ग्रह गोचरले 12वटै राशिको जीवनमा कस्तो प्रभाव पार्दैछ। मेष राशि। मेष राशि हुनेहरूको लागि आजको दिन तपाईलाई बाहिरी व्यस्तता भन्दा पनि आफ्नै मनभित्र झाँक्ने अवसर मिल्ने देखिन्छ। चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको सोच गहिरो बन्नेछ। जीवनको वास्तविक अर्थ, आत्मा, कर्म र आध्यात्मिकता सम्बन्धी विषयले तपाईलाई विशेष रूपमा आकर्षित गर्न सक्छ। यदि पछिल्लो समय कुनै प्रिय व्यक्तिबाट टाढा हुनु परेको छ, कुनै सम्बन्ध टुटेको छ वा जीवनमा ठूलो परिवर्तन आएको छ भने त्यसको प्रभाव अझै पनि तपाईको मनमा बाँकी हुन सक्छ। तर यही अनुभवले तपाईलाई अझ परिपक्व र बलियो बनाउने संकेत देखिन्छ। आज तपाईले जीवनमा वास्तवमै के महत्त्वपूर्ण छ र के केवल क्षणिक कुरा मात्र हो भन्ने स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ। त्यसैले अनावश्यक चिन्ता, रिस वा निराशामा समय बिताउनुको सट्टा आफूलाई सकारात्मक सोचतर्फ केन्द्रित गर्नु राम्रो हुनेछ। काम, अध्ययन वा व्यवसायमा पनि आज हतार गरेर निर्णय लिनुभन्दा शान्त मनले योजना बनाउनु फाइदाजनक हुनेछ। परिवार वा नजिकका व्यक्तिसँग खुलेर आफ्ना भावना बाँड्नुभयो भने मन हल्का हुनेछ। आध्यात्मिक कार्य, ध्यान, पूजा वा केही समय एकान्तमा बिताउँदा मानसिक शान्ति प्राप्त हुनेछ। आज तपाईको सकारात्मकता 75% रहने देखिन्छ। भाग्यशाली अङ्क 1 र भाग्यशाली रंग रातो हो। विशेष गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय तपाईका लागि शुभ रहनेछ। यस समयमा महत्त्वपूर्ण काम सुरु गर्न वा आवश्यक निर्णय लिन सक्नुहुन्छ। आजको उपाय, केही समय प्रकृतिको काखमा बिताउनुहोस्। हरियाली, खुला वातावरण वा शान्त स्थानमा समय बिताउँदा मन शान्त हुनेछ र नयाँ ऊर्जा प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको मन प्रेम, आत्मीयता र भावनात्मक सम्बन्धतर्फ बढी आकर्षित हुनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन निकै सुखद र रोमान्टिक बन्न सक्छ। आफ्नो जीवनसाथी वा प्रिय व्यक्तिसँग गुणस्तरीय समय बिताउने अवसर मिल्नेछ। भविष्यका योजना, सपना र सम्बन्धलाई अझ बलियो बनाउने विषयमा खुलेर कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाई अविवाहित हुनुहुन्छ भने पनि कसैप्रति आकर्षण बढ्न सक्छ वा नयाँ सम्बन्धको सुरुवात हुने संकेत देखिन्छ। आज तपाईको सकारात्मक ऊर्जा र खुसीपनले वरपरका मानिसहरूलाई पनि प्रभावित बनाउनेछ। कार्यस्थलमा पनि तपाईको राम्रो व्यवहार, सहयोगी स्वभाव र उत्साहका कारण सहकर्मीहरू प्रभावित हुनेछन्। टिमवर्कमा सफलता मिल्ने सम्भावना उच्च छ। कुनै नयाँ जिम्मेवारी आउन सक्छ जसलाई आत्मविश्वासका साथ पूरा गर्न सक्नुहुन्छ। आर्थिक पक्ष सामान्यतया राम्रो रहनेछ। अनावश्यक खर्चभन्दा आवश्यक कुरामा ध्यान दिनु राम्रो हुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ र प्रियजनसँग बिताएको समयले मानसिक सन्तुष्टि दिनेछ। आज सकारात्मकता 77% रहनेछ। भाग्यशाली अङ्क 1 र भाग्यशाली रंग सुन्तला, अरेन्ज हो। विशेष गरी दिउँसो 4 बजेदेखि 6 बजेसम्मको समय तपाईका लागि शुभ रहनेछ। महत्त्वपूर्ण निर्णय वा आवश्यक काम यही समयमा गर्नु लाभदायक हुनेछ। आजको उपाय, आफ्नो दैनिक व्यस्तताबाट केही समय निकालेर आराम गर्नुहोस्। मनलाई शान्त राख्दा ऊर्जा बढ्नेछ र दिन अझ सुखद बन्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको सोचाइ अझ गहिरो, विश्लेषणात्मक र जिज्ञासु बन्नेछ। बुध ग्रहको प्रभावका कारण तपाई नयाँ कुरा सिक्न, बुझ्न र आफ्नो ज्ञान विस्तार गर्न उत्साहित हुनुहुनेछ। कुनै पनि विषयलाई सतही रूपमा होइन, गहिराईसम्म पुगेर बुझ्ने प्रयास गर्नुहुनेछ। यही गुणले आज तपाईलाई अरूभन्दा फरक र प्रभावशाली बनाउनेछ। आजको दिन सामाजिक सम्बन्धका हिसाबले पनि निकै राम्रो रहने संकेत छ। घरमा पाहुना आउन सक्छन् वा आफन्त तथा साथीभाइसँग भेटघाट हुने सम्भावना छ। उनीहरूसँग बिताएको समयले मनमा खुसी र उत्साह थप्नेछ।
यदि अचानक कुनै पाहुना आए पनि त्यसलाई बोझ नसमानी आत्मीयताका साथ स्वागत गर्नुहोस्। उनीहरूको साथले तपाईको दिन अझ रमाइलो र सम्झन लायक बन्न सक्छ। काम वा अध्ययनमा पनि तपाईको बुद्धिमत्ता र राम्रो संवाद क्षमताले सफलता दिलाउनेछ। आफ्नो विचार स्पष्ट रूपमा व्यक्त गर्न सक्नुहुनेछ, जसका कारण सहकर्मी, शिक्षक वा वरिष्ठ अधिकारीहरू प्रभावित हुन सक्छन्। कुनै नयाँ अवसर वा महत्त्वपूर्ण जानकारी प्राप्त हुने सम्भावना पनि देखिन्छ। व्यापार गर्नेहरूले नयाँ ग्राहक वा लाभदायक प्रस्ताव पाउन सक्ने संकेत छ। परिवारमा खुसी र मेलमिलापको वातावरण रहनेछ। लामो समयदेखि भेट नभएका आफन्त वा साथीसँग पुनः सम्पर्क हुन सक्छ। आज सम्बन्धलाई बलियो बनाउने दिन भएकाले रिस, अहंकार वा गलतफहमीलाई ठाउँ नदिनुहोस्। तपाईको मिलनसार स्वभावले धेरै सम्बन्ध अझ मजबुत बन्नेछन्। आर्थिक पक्ष सामान्यतया राम्रो रहनेछ। नयाँ योजना बनाउन वा भविष्यका लागि तयारी गर्न आजको दिन उपयुक्त देखिन्छ। तर खर्च गर्दा आवश्यकता अनुसार मात्र गर्नु बुद्धिमानी हुनेछ। आज सकारात्मकता 73% रहनेछ। भाग्यशाली अङ्क 6 भने भाग्यशाली रंग हल्का हरियो रहनेछ। आजको मनोदशा आशावादी रहने भएकाले धेरै काम सकारात्मक रूपमा अघि बढ्नेछन्। आजको उपाय, केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त बनाउने, निर्णय क्षमता बढाउने र दिनभर सकारात्मक ऊर्जा कायम राख्न मद्दत गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको भावनात्मक पक्ष निकै संवेदनशील बन्न सक्छ। आफ्ना परिवार, जीवनसाथी वा नजिकका व्यक्तिहरूसँग केही विषयमा मतभेद वा तनाव उत्पन्न हुने सम्भावना देखिन्छ। सानो कुराले पनि मन दुख्न सक्छ वा अरूको व्यवहारले तपाईलाई निराश बनाउन सक्छ। तर यस्तो अवस्थामा आवेगमा आएर प्रतिक्रिया दिनुभन्दा धैर्य र संयमता अपनाउनु नै आजको सबैभन्दा ठूलो बुद्धिमानी हुनेछ। आज तपाईले आफ्नो रिस र भावनालाई नियन्त्रण गर्न सके धेरै समस्याहरू सहज रूपमा समाधान हुन सक्छन्। तनावपूर्ण परिस्थितिमा तुरुन्त प्रतिक्रिया दिनुभन्दा केही समय शान्त भएर सोच्नु राम्रो हुनेछ। कहिलेकाहीँ मौन बस्नु पनि सबैभन्दा प्रभावकारी उत्तर हुन सक्छ। तपाईको एउटा असावधानीपूर्ण शब्दले सम्बन्ध बिग्रन सक्छ भने एउटा संयमित व्यवहारले बिग्रदै गरेको सम्बन्धलाई पनि जोगाउन सक्छ। काम वा व्यवसायमा पनि केही दबाव महसुस हुन सक्छ। सहकर्मी वा वरिष्ठसँग विचार नमिल्न सक्छ, तर आफ्नो कुरा नम्रतापूर्वक राख्नुभयो भने सकारात्मक परिणाम प्राप्त हुनेछ। कुनै निर्णय हतारमा नगर्नुहोस्। सोच विचार गरेर अघि बढ्दा भविष्यमा पछुताउनु पर्ने अवस्था आउने छैन। पारिवारिक वातावरणमा पनि सबैको भावना बुझ्ने प्रयास गर्नुहोस्। यदि कुनै कुरा मनमा दबाएर राख्नु भएको छ भने विश्वासिलो व्यक्तिसँग खुलेर कुरा गर्नु राम्रो हुनेछ। आफ्नो मनको बोझ बाँड्दा मानसिक शान्ति मिल्नेछ र समाधान खोज्न पनि सजिलो हुनेछ। आज परिवारको साथ र समर्थन तपाईका लागि निकै महत्त्वपूर्ण बन्ने देखिन्छ। स्वास्थ्यतर्फ पनि ध्यान दिन आवश्यक छ। अत्यधिक तनावले मानसिक थकान वा निद्रा सम्बन्धी समस्या ल्याउन सक्छ। त्यसैले पर्याप्त आराम गर्नुहोस् र सकारात्मक सोच कायम राख्नुहोस्। हल्का व्यायाम, ध्यान वा प्रकृतिमा केही समय बिताउँदा मन हल्का हुनेछ। आज सकारात्मकता 73% रहनेछ। भाग्यशाली अङ्क 9 हो भने भाग्यशाली रंग हरियो रहनेछ। आजको मनोदशा सामाजिक रहने भएकाले आफ्ना प्रियजनसँग समय बिताउँदा मन हल्का हुनेछ। आजको उपाय, लामो समयदेखि भेट नभएका साथी वा आफन्तसँग सम्पर्क गर्नुहोस्। पुराना सम्बन्धलाई पुनः जीवन्त बनाउँदा तपाईको मन प्रसन्न हुनेछ र भावनात्मक रूपमा पनि बल मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको आत्मविश्वास, नेतृत्व क्षमता र व्यक्तित्व अझ प्रभावशाली बन्नेछ। सूर्य तपाईको स्वामी ग्रह भएकाले तपाई स्वभावतः ऊर्जावान, साहसी र सबैको ध्यान आकर्षित गर्ने व्यक्ति हुनुहुन्छ। आज पनि तपाईको यही गुणले धेरै मानिसलाई प्रभावित गर्नेछ। जहाँ जानुहुन्छ त्यहाँ तपाईको उपस्थितिले सकारात्मक वातावरण सिर्जना गर्न सक्छ। आज घरमा परिवारका सदस्य, आफन्त वा साथीभाइसँग रमाइलो भेटघाट हुने सम्भावना छ। लामो समयपछि प्रियजनसँग समय बिताउने अवसर मिल्न सक्छ, जसले घरमा हाँसो, खुसी र आत्मीयताको माहौल बनाउनेछ। यदि पाहुना आउँछन् भने उनीहरूको आत्मीय स्वागत गर्नुहोस्। तपाईको आतिथ्यता र सहयोगी स्वभावको सबैले प्रशंसा गर्नेछन्। काम वा व्यवसायमा पनि आज राम्रो प्रगति हुने संकेत देखिन्छ।
तपाईले गरेको मेहनतको परिणाम देखिन थाल्नेछ। वरिष्ठ अधिकारी वा सहकर्मीहरूबाट प्रशंसा पाउन सक्नुहुन्छ। यदि कुनै नयाँ जिम्मेवारी वा अवसर आउँछ भने आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्। तपाईको नेतृत्व क्षमता आज विशेष रूपमा चम्किनेछ र अरूलाई प्रेरित गर्ने अवसर पनि मिल्न सक्छ। तर आज एउटा कुरामा विशेष ध्यान दिनु आवश्यक छ, काम र व्यक्तिगत जीवनबीच सन्तुलन कायम राख्नुहोस्। केवल काममै व्यस्त हुँदा परिवार र आफ्ना प्रियजनका लागि समय निकाल्न नसकिए सम्बन्धमा दूरी आउन सक्छ। त्यसैले आफ्नो सफलताको खुसी परिवारसँग पनि बाँड्नुहोस्। यसले सम्बन्ध अझ मजबुत बन्नेछ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहनेछ। कुनै पुरानो प्रयासको प्रतिफल प्राप्त हुन सक्छ। भविष्यका योजना बनाउन र नयाँ अवसरको खोजी गर्न पनि आजको दिन उपयुक्त देखिन्छ। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने सफलता तपाईको पक्षमा रहनेछ। आज सकारात्मकता 82% रहनेछ, जुन आजका राशिहरूमध्ये निकै राम्रो मानिन्छ। भाग्यशाली अङ्क 2 हो भने भाग्यशाली रंग पीच अरेन्ज हल्का सुन्तला रहनेछ। आजको मनोदशा शान्त रहने भएकाले तपाईले विवेकपूर्ण निर्णय लिन सक्नुहुनेछ। आजको उपाय, केही समय निकालेर राम्रो पुस्तक पढ्नुहोस्। नयाँ ज्ञानले तपाईको सोचलाई अझ परिपक्व बनाउनेछ र मानसिक रूपमा पनि सकारात्मक ऊर्जा प्रदान गर्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा प्रवेश गरेकाले तपाईको मन परिवार, आफन्त र आफ्ना प्रियजनतर्फ बढी आकर्षित हुनेछ। दैनिक कामको व्यस्तता, जिम्मेवारी र तनावबाट केही समय टाढा भएर आफ्ना मान्छेसँग समय बिताउने इच्छा जाग्न सक्छ। लामो समयदेखि परिवारलाई पर्याप्त समय दिन नसक्नु भएको भए आज त्यो कमी पूरा गर्ने राम्रो अवसर प्राप्त हुनेछ। आज परिवारमा आत्मीयता, प्रेम र समझदारीको वातावरण रहने सम्भावना छ। घरका सदस्यहरूसँग खुलेर कुराकानी गर्दा पुराना गलतफहमी हट्न सक्छन्। सानो भेटघाट, सँगै खाना खाने वा सामान्य कुराकानीले पनि सम्बन्धलाई अझ मजबुत बनाउनेछ। जीवनमा यस्ता पलहरू बारम्बार नआउने भएकाले आजका खुसीका क्षणहरूलाई खुलेर रमाउनुहोस्। यदि पछिल्लो समय कामको चापले मानसिक थकान महसुस गरिरहनु भएको छ भने आज आफूलाई केही आराम दिने दिन हो। छोटो यात्रा, पारिवारिक घुमघाम वा धार्मिक तथा प्राकृतिक स्थानको भ्रमण गर्ने योजना पनि बन्न सक्छ। यस्तो यात्राले तपाईलाई मानसिक शान्ति, नयाँ ऊर्जा र परिवारसँग अझ नजिक हुने अवसर दिनेछ। काम वा व्यवसायमा पनि धेरै हतार नगरी योजनाबद्ध रूपमा अघि बढ्नु राम्रो हुनेछ। आज परिवारलाई प्राथमिकता दिनुभयो भने पनि काममा ठूलो असर पर्ने देखिँदैन। बरु मानसिक रूपमा ताजगी प्राप्त भएपछि आगामी दिनहरूमा अझ राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि पनि आज अध्ययनसँगै परिवारको साथ र प्रेरणाले आत्मविश्वास बढाउने संकेत छ। आर्थिक अवस्था सामान्य रहनेछ। अनावश्यक खर्चभन्दा परिवारको आवश्यकतामा खर्च गर्नु उपयुक्त हुनेछ। आज घरका ज्येष्ठ सदस्यको सल्लाहले भविष्यका केही महत्त्वपूर्ण निर्णयमा फाइदा पुग्न सक्छ। आज सकारात्मकता 73% रहनेछ। भाग्यशाली अङ्क 3 हो भने भाग्यशाली रंग सुनौलो पहेँलो, गोल्डेन येलो रहनेछ। विशेष गरी दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय तपाईका लागि शुभ मानिएको छ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। आजको उपाय, केही नयाँ कुरा सिक्ने वा नयाँ शौक सुरु गर्ने प्रयास गर्नुहोस्। नयाँ अनुभवले तपाईको आत्मविश्वास बढाउनेछ, मनलाई ताजगी दिनेछ र जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाई आफ्नो जीवनका धेरै निर्णय र विगतका अनुभवहरूबारे गहिरो रूपमा सोच्न सक्नुहुन्छ। आजको दिन आत्मविश्लेषण र आत्मपहिचानका लागि विशेष महत्त्वपूर्ण रहनेछ। तपाई आफ्नो जीवन सही दिशामा अघि बढिरहेको छ कि छैन भन्ने विषयमा गम्भीर रूपमा विचार गर्न सक्नुहुन्छ। केही समय आफैसँग बिताउने इच्छा पनि जाग्न सक्छ। यदि पछिल्लो समय कामको व्यस्तता वा पारिवारिक जिम्मेवारीले तपाईलाई थकित बनाएको छ भने आज आफूलाई विश्राम दिने प्रयास गर्नुहोस्। केही समय मोबाइल, सामाजिक सञ्जाल र अनावश्यक भीडभाडबाट टाढा बसेर आफ्नो मनका कुरा बुझ्ने प्रयास गर्नु राम्रो हुनेछ। यस्तो एकान्तले तपाईलाई मानसिक रूपमा हल्का महसुस गराउनेछ र भविष्यका लागि स्पष्ट योजना बनाउन पनि सहयोग पुर्याउनेछ। आज तपाई आफ्नो व्यक्तित्वका बलियो र कमजोर पक्षहरू पहिचान गर्न सक्षम हुनुहुनेछ। विगतका गल्तीबाट सिकेर नयाँ सुरुवात गर्ने सोच आउन सक्छ।
यही आत्मचिन्तनले तपाईलाई व्यक्तिगत जीवन मात्र होइन, करियर र सम्बन्धमा पनि सही निर्णय लिन मद्दत गर्नेछ। आफूलाई परिवर्तन गर्ने अवसरका रूपमा आजको दिनलाई लिनुभयो भने भविष्यमा यसको सकारात्मक परिणाम देख्न सक्नुहुन्छ। काम वा व्यवसायमा पनि आज धेरै हतार नगरी सोचविचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। नयाँ योजना बनाउन, पुराना कामहरूको समीक्षा गर्न वा भविष्यका लक्ष्य निर्धारण गर्न आजको दिन राम्रो देखिन्छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक र प्रेम सम्बन्धमा पनि धैर्यता आवश्यक छ। आफ्ना भावना स्पष्ट रूपमा व्यक्त गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। अरूको कुरा ध्यानपूर्वक सुन्ने बानीले गलत फहमी हटाउन मद्दत गर्नेछ। आज सकारात्मकता 70% रहनेछ। भाग्यशाली अङ्क 5 हो भने भाग्यशाली रंग निलो रहनेछ। विशेष गरी बिहान 9 बजेदेखि 10:30 बजेसम्मको समय तपाईका लागि शुभ मानिएको छ। महत्त्वपूर्ण निर्णय वा आवश्यक काम यही समयमा गर्नु लाभदायक हुनेछ। आजको उपाय, नियमित रूपमा व्यायाम गर्ने बानी बसाल्नुहोस्। यसले शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक तनाव पनि कम गर्नेछ र तपाईलाई दिनभर ऊर्जावान तथा सकारात्मक बनाइराख्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले यसको प्रभाव तपाईमाथि विशेष रूपमा पर्नेछ। आजको दिन आर्थिक पक्षमा केही सावधानी अपनाउनु पर्ने संकेत देखिन्छ। खर्चहरू अचानक बढ्न सक्छन् वा पहिले सोच्दै नसोचेको ठाउँमा पैसा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले आज आफ्नो बजेटलाई व्यवस्थित राख्नुहोस् र अनावश्यक खर्चबाट सकेसम्म टाढा रहनुहोस्। सानो लापरवाहीले पछि आर्थिक दबाव बढाउन सक्छ। आर्थिक विषयसँगै आज स्वास्थ्यमा पनि विशेष ध्यान दिन आवश्यक छ। खानपानमा लापरवाही नगर्नुहोस्। धेरै तेलयुक्त, बोसोयुक्त वा जंक फुडको सेवन गर्दा स्वास्थ्यमा समस्या आउन सक्छ, जसले उपचारका लागि थप खर्च गराउन सक्छ। त्यसैले आज सन्तुलित आहार, पर्याप्त पानी र आरामलाई प्राथमिकता दिनु बुद्धिमानी हुनेछ। स्वस्थ शरीरले नै सफल दिनको आधार तयार गर्छ। काम वा व्यवसायमा आज तपाईको दृढ संकल्प र मेहनतले राम्रो परिणाम दिन सक्छ। चुनौतीहरू आए पनि आत्मविश्वास नहार्नुहोस्। खर्च बढे पनि आम्दानीका नयाँ अवसरहरू खोज्ने प्रयास गर्नुभयो भने परिस्थिति बिस्तारै अनुकूल बन्दै जानेछ। कुनै पनि आर्थिक निर्णय गर्दा राम्रोसँग सोचेर मात्र अघि बढ्नुहोस्। पारिवारिक जीवन सामान्य रहनेछ। परिवारका सदस्यसँग आर्थिक विषयमा खुलेर छलफल गर्नुपर्ने अवस्था आउन सक्छ। सबैको सहयोग र समझदारीले समस्याको समाधान सहज रूपमा निकाल्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा पनि विश्वास र इमान्दारी कायम राख्नु आवश्यक छ। आजको दिन तपाईको दृढ इच्छा शक्ति नै सबैभन्दा ठूलो शक्ति हुनेछ। कठिन परिस्थितिमा पनि धैर्य र संयम अपनाउनु भयो भने दिन सफलतापूर्वक बित्नेछ। अनावश्यक तनाव नलिई आफ्नो लक्ष्यमा केन्द्रित रहनु नै आजको सफलता हो। आज सकारात्मकता 84% रहनेछ, जुन निकै राम्रो संकेत हो। भाग्यशाली अङ्क 7 र भाग्यशाली रंग रातो हो। विशेष गरी दिउँसो 2 बजेदेखि 4 बजेसम्मको समय तपाईका लागि शुभ रहनेछ। महत्त्वपूर्ण काम वा आर्थिक निर्णय यही समयमा गर्नु लाभदायक हुन सक्छ। आजको उपाय, केही समय शान्त संगीत सुन्नुहोस्। यसले मानसिक तनाव कम गर्ने, मनलाई शान्त बनाउने र सकारात्मक ऊर्जा बढाउन मद्दत गर्नेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले मनमा केही तनाव, असन्तुष्टि वा निराशाको भावना आउन सक्छ। योजना अनुसार काम नबन्दा वा अपेक्षा पूरा नहुँदा तपाईलाई आफूले गरेको मेहनतको उचित परिणाम नपाएको जस्तो महसुस हुन सक्छ। तर आजको दिनलाई नकारात्मक रूपमा नलिनुहोस्। जीवनमा आउने चुनौतीहरू अस्थायी हुन्छन् र धैर्यका साथ अघि बढ्नेहरूले नै अन्ततः सफलता प्राप्त गर्छन्। आज कुनै सानो समस्यालाई ठूलो बनाएर हेर्ने बानीबाट बच्नुहोस्। मन अस्थिर हुँदा निर्णय क्षमता पनि कमजोर हुन सक्छ। त्यसैले आवेगमा आएर कुनै महत्त्वपूर्ण निर्णय नलिनुहोस्। आफूलाई शान्त राख्दै वर्तमान काममा ध्यान केन्द्रित गर्नु नै आजको सबैभन्दा राम्रो उपाय हुनेछ। अहिले हातमा रहेको जिम्मेवारी पूरा गर्न सक्नुभयो भने भविष्यमा आउने अवसरहरू पनि सहजै प्राप्त हुनेछन्। काम वा व्यवसायमा केही दबाव आउन सक्छ। एकैपटक धेरै काम गर्ने प्रयास गर्दा थकान र तनाव बढ्न सक्छ। त्यसैले प्राथमिकता छुट्याएर एक एक काम पूरा गर्नुहोस्।
विद्यार्थीहरूका लागि पनि आज एकाग्रता केही कमजोर हुन सक्छ, तर निरन्तर प्रयास जारी राख्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। ठूलो लगानी वा जोखिमपूर्ण निर्णय आजका लागि उपयुक्त देखिँदैन। खर्च गर्दा आवश्यकतामाथि मात्र ध्यान दिनुहोस्। पारिवारिक जीवनमा पनि धैर्य आवश्यक छ। आफ्ना भावना नियन्त्रणमा राखेर कुरा गर्नुभयो भने अनावश्यक विवादबाट बच्न सक्नुहुनेछ। आजको दिनले तपाईलाई एउटा महत्त्वपूर्ण पाठ सिकाउन सक्छ। हरेक कठिन समय सधैँको लागि रहँदैन। आत्मविश्वास कायम राख्दै निरन्तर अघि बढ्नुभयो भने अहिलेका चुनौतीहरू नै भविष्यको सफलताको आधार बन्नेछन्। आज सकारात्मकता 78% रहनेछ। भाग्यशाली अङ्क 2 हो भने भाग्यशाली रङ्ग कालो रहनेछ। विशेष गरी दिउँसो 4:40 बजेदेखि 6 बजेसम्मको समय तपाईका लागि शुभ मानिएको छ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। आजको उपाय। आज आफूले पाएको साना साना कुराप्रति पनि कृतज्ञता व्यक्त गर्नुहोस्। सकारात्मक सोच र आभारको भावनाले मानसिक शान्ति मिल्नेछ र नयाँ अवसरहरूलाई स्वागत गर्ने ऊर्जा पनि बढ्नेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाई आफ्नो लक्ष्यप्रति पहिलेभन्दा अझ गम्भीर र दृढ देखिनुहुनेछ। तपाई स्वभावैले धैर्यवान, मेहनती र जिम्मेवार व्यक्ति हुनुहुन्छ। जीवनमा सफलता एकै दिनमा प्राप्त हुँदैन भन्ने कुरा तपाईले राम्रोसँग बुझ्नुहुन्छ। त्यसैले कठिनाई आए पनि हार नमान्ने तपाईको बानीले आज पनि तपाईलाई सही दिशामा अघि बढ्न प्रेरित गर्नेछ। यद्यपि आज पारिवारिक वातावरणमा केही तनाव देखिन सक्छ। घरका सदस्यबीच सामान्य विषयमा पनि मतभेद वा साना विवाद उत्पन्न हुन सक्छन्। कसैको व्यवहार वा बोलीले तपाईलाई चित्त नबुझ्न सक्छ। तर यस्तो अवस्थामा आवेगमा प्रतिक्रिया दिनुभन्दा धैर्य अपनाउनु नै बुद्धिमानी हुनेछ। यदि कुनै सदस्य रिसाएको वा तनावमा देखिन्छ भने उनीसँग अनावश्यक बहस नगर्नुहोस्। केही समय परिस्थितिलाई शान्त हुन दिनु नै उचित हुनेछ। काम वा व्यवसायमा पनि आज संयमता आवश्यक छ। सहकर्मी वा वरिष्ठसँग विचार नमिल्न सक्छ, तर आफ्नो कुरा नम्र र स्पष्ट रूपमा राख्नुभयो भने समस्या बढ्ने छैन। कुनै पनि निर्णय भावनामा बगेर नभई तर्क र योजनाका आधारमा लिनु राम्रो हुनेछ। तपाईको धैर्य र अनुशासनले चुनौतीपूर्ण अवस्थालाई पनि सहज रूपमा पार गर्न मद्दत गर्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ। खर्च र आम्दानीबीच सन्तुलन कायम राख्न आवश्यक छ। नयाँ योजना वा लगानी गर्नुभन्दा पहिले राम्रोसँग अध्ययन गर्नुहोस्। विद्यार्थीहरूका लागि पनि आज निरन्तर अभ्यास र मेहनतले राम्रो परिणाम ल्याउने संकेत देखिन्छ। प्रेम र पारिवारिक सम्बन्धमा पनि आज सहनशीलता सबैभन्दा ठूलो शक्ति हुनेछ। सबैको भावना बुझ्ने प्रयास गर्नुहोस्। तपाईको शान्त स्वभावले बिग्रन लागेको सम्बन्धलाई पनि सुधार्न सक्छ। आज सकारात्मकता 70% रहनेछ। भाग्यशाली अङ्क 3 हो भने भाग्यशाली रङ्ग कालो रहनेछ। आजको मनोदशा सृजनात्मक रहने भएकाले नयाँ सोच र योजनाहरू बनाउन सक्नुहुनेछ। आजको उपाय। आज सकेसम्म अनावश्यक विवाद, बहस वा तनावपूर्ण कुराकानीबाट टाढा रहनुहोस्। शान्त र सकारात्मक व्यवहारले दिनलाई सफल र सुखद बनाउन मद्दत गर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले यसको सकारात्मक प्रभाव तपाईमाथि देखिनेछ। आज तपाईको उपस्थिति र सहयोगी स्वभावले परिवार तथा वरपरका मानिसहरूलाई खुसी र प्रेरित बनाउन सक्छ। तपाईले गरेको सानो सहयोग वा राम्रो सल्लाहले कसैको समस्या समाधान हुन सक्छ। त्यसैले आज सकेसम्म आफ्ना प्रियजनहरूको साथमा रहनुहोस् र आवश्यक परे सहयोग गर्न नहिचकिचाउनुहोस्। आज परिवारका सदस्यहरूका लागि तपाई भाग्यशाली व्यक्ति साबित हुन सक्नुहुन्छ। घरमा कुनै शुभ समाचार आउने, पुरानो समस्या समाधान हुने वा सबै मिलेर खुसीका पल बिताउने अवसर मिल्न सक्छ। तपाईको सकारात्मक सोच र उदार व्यवहारको सबैले प्रशंसा गर्नेछन्। अरूको अनुहारमा मुस्कान ल्याउने तपाईको प्रयासले तपाईलाई पनि मनको सन्तुष्टि दिनेछ। काम वा व्यवसायमा पनि आज राम्रो प्रगतिको संकेत देखिन्छ। तपाईले गरेको मेहनतको कदर हुनेछ र सहकर्मी वा वरिष्ठ अधिकारीबाट प्रशंसा प्राप्त हुन सक्छ।
यदि कसैले तपाईको सहयोग माग्छ भने सकेसम्म सहयोग गर्नुहोस्, किनकि आज गरेको राम्रो कर्म भविष्यमा तपाईका लागि फाइदाजनक बन्न सक्छ। नयाँ योजना सुरु गर्न वा पुराना कामलाई गति दिन पनि आजको दिन अनुकूल देखिन्छ। आर्थिक पक्ष सामान्य भन्दा राम्रो रहने सम्भावना छ। अनावश्यक खर्चभन्दा बचेर भविष्यका लागि बचत गर्ने सोच राख्नुभयो भने अझ लाभ हुनेछ। विद्यार्थीहरूका लागि पनि आज अध्ययनमा राम्रो ध्यान केन्द्रित हुनेछ र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्छ। पारिवारिक र सामाजिक सम्बन्ध आज विशेष रूपमा मजबुत बन्ने देखिन्छ। आफन्त, साथीभाइ वा छिमेकीसँगको सम्बन्ध अझ घनिष्ठ बन्न सक्छ। आज तपाईले दिएको समय र माया नै सबैभन्दा ठूलो उपहार साबित हुनेछ। आज सकारात्मकता 80% रहनेछ। भाग्यशाली अङ्क 5 हो भने भाग्यशाली रंग पहेँलो रहनेछ। विशेष गरी दिउँसो 4 बजेदेखि 6 बजेसम्मको समय तपाईका लागि शुभ मानिएको छ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। आजको उपाय, आज आफ्नो परिवारसँग केही गुणस्तरीय समय बिताउनुहोस्। सँगै बसेर कुराकानी गर्ने, खाना खाने वा सानो भेटघाटले सम्बन्ध अझ बलियो बन्नेछ र तपाईको मनमा पनि सकारात्मक ऊर्जा भरिनेछ। मीन राशि। मीन राशि हुनेहरूको लागि आज चन्द्रमा वृश्चिक राशिमा रहेकाले तपाईको मन केही अन्योलमा रहन सक्छ। आफ्नो क्षमता, निर्णय वा भविष्यलाई लिएर शंका उत्पन्न हुन सक्छ। कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आए पनि के सही हो र के गलत भन्नेमा अलमल हुन सक्नुहुन्छ। तर यस्तो अवस्था अस्थायी मात्र हो, त्यसैले आत्मविश्वास गुमाउनु हुँदैन। यदि पछिल्लो समय करियर, अध्ययन, व्यवसाय वा व्यक्तिगत जीवनमा कुनै विषयले तपाईलाई चिन्तित बनाइरहेको छ भने आज त्यसको समाधान खोज्न अनुभवी वा विश्वासिलो व्यक्तिको सल्लाह लिनु बुद्धिमानी हुनेछ। परिवारका ज्येष्ठ सदस्य, गुरु वा अनुभवी साथीको मार्गदर्शनले तपाईको अन्योल हट्न सक्छ। सबै कुरा एक्लै समाधान गर्नुपर्छ भन्ने सोच राख्नु आवश्यक छैन। सही व्यक्तिसँग गरिएको एउटा सल्लाहले तपाईको बाटो धेरै सहज बनाउन सक्छ। काम वा व्यवसायमा आज धैर्यका साथ अघि बढ्नुहोस्। हतारमा कुनै निर्णय नगर्नुहोस् र सबै पक्षलाई राम्रोसँग विचार गरेर मात्र अगाडि बढ्नुहोस्। विद्यार्थीहरूका लागि पनि आज एकाग्रता केही कमजोर हुन सक्छ, तर नियमित अभ्यास र सकारात्मक सोचले राम्रो परिणाम प्राप्त हुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोस् र भविष्यका लागि योजना बनाउन समय निकाल्नुहोस्। पारिवारिक जीवनमा पनि सबैसँग खुला रूपमा कुराकानी गर्नुभयो भने सम्बन्ध अझ राम्रो बन्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम राख्नु आवश्यक छ। आजको दिनले तपाईलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ, आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस्। कहिलेकाहीँ जीवनमा आउने अन्योलले नै सही दिशा देखाउने अवसर प्रदान गर्छ। धैर्य, सकारात्मक सोच र अनुभवी व्यक्तिको सल्लाहले तपाईलाई सही निर्णय लिन मद्दत गर्नेछ। आज सकारात्मकता 80% रहनेछ। भाग्यशाली अङ्क 5 हो। भाग्यशाली रंग बैजनी पर्पल रहनेछ। विशेष गरी साँझ 5 बजेर 30 मिनेट बजेदेखि 6 बजेर 30 मिनेट बजेसम्मको समय तपाईका लागि शुभ मानिएको छ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। आजको उपाय, आज घरमै स्वस्थ र पौष्टिक भोजन पकाएर खानुहोस्। राम्रो खानपानले स्वास्थ्य सुदृढ बनाउने मात्र होइन, मनलाई पनि सकारात्मक र ऊर्जावान राख्न मद्दत गर्नेछ। आशा छ आजको भविष्यफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिएको हुनेछ। याद राख्नुहोस्, राशिफलले सम्भावित संकेत मात्र दिन्छ। तपाईको कर्म, सही निर्णय र निरन्तर मेहनतले नै तपाईको भविष्य निर्माण गर्छ। त्यसैले आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्, सकारात्मक सोच राख्नुहोस् र हरेक अवसरलाई सही रूपमा उपयोग गर्नुहोस्। यदि आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार र साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै हरेक दिनको राशिफल तथा ज्योतिष सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को राशिफलसँग। धन्यवाद, नमस्कार।